हेलो हेलो साथी, हेलो हेलो गाइज, आज चाहिँ म मलेसियाबाट दुःख खबर सुनाउँदैछु तपाईँहरूलाई। तपाईँहरूले सुन्नै पर्ने र जान्नै पर्ने। अहिले चाहिँ यो कम्पनीमा, हाम्रो भन्दा यतापट्टि कम्पनीमा मलेसियामा सिक्युरिटी गार्डमा आइरहेको एक सिक्युरिटी गार्ड 2025 मे 24 तारिकको शनिबारको दिन राति सुतेको बेलामा मृत्यु भएको छ। दुःख खबर छ। यही हो कम्पनी, यो भर्खर नयाँ बनेको कम्पनी हो। कम्पनी त पुरानै हो, तर यो कम्पनी पहिला हाम्रो बोस र सिङ्गापुरको बोस मिलेर चलाउँथ्यो, झगडा भएर छोडेको कम्पनी हो। तर त्यसले बेचेर अहिले सिङ्गापुरकै बोसले चलाउन लागेको छ यो कम्पनी। यहीँ सिक्युरिटी गार्ड यहीँ काम गर्ने होसीले चाहिँ शनिबारको दिन रक्सी खाएर सुतेको ठाउँमा सुतेको सुतेकै भएको छ साथीहरू। त्यही बारेमा जति पनि छ मलेसियामा हुने दाजुभाइहरू अलिक होसियार बन्नु होला, रक्सी नखाइदिनु होला, गर्मी छ धेरै गर्मी। यही हो कम्पनी, यो भर्खर चल्नु लागेको छ यो कम्पनी। यही कम्पनीमा काम गर्ने एक सिक्युरिटी गार्डको मृत्यु भएको छ शनिबारको रात। अब घर चाहिँ पाल्पा भन्नुहुन्थ्यो पहिला, एकचोटि मसँग गफ भएको थियो, त्यहाँबाट गफ भएको छैन। त्यही कारणले अब बुझ्दै जाँदा हुने, अब रक्सी खान्थ्यो अरे धेरै, रक्सी खाएर राति खाएकै क्रममा उसको निधन भएको छ, सुत्याकै भएको छ। त्यही कारणले सबै साथीहरूले बुझ्नु होला, मलेसियामा यति हुनुहुन्छ भने रक्सी नखाइदिनु होला, धेरै कडा कडा नखानु होला। मैले नरम खालको खाए केही फरक पर्दैन, यहाँको गर्मी धेरै छ। यो चाहिँ ठाउँको नाम हो जोरबारू 81,000 उलाई दुवा सातु आएर हेर्ताम ठाउँको नाम। अब नेपालीमा भन्नुपर्दा 2000 81,000 जोहोर उलाई 21 काला पानी भनेर बुझिन्छ। आएर हेर्तामको मतलब काला पानी भनेर बुझ्नुपर्छ। ल ल साथी हो, सम्पूर्ण भाइहरूले नखाइदिनु होला। जिन्दगी एक बार पाउने फेरि पाइँदैन। त्यसैले सोच विचार गरेर मात्रै खानु होला है। धेरै रक्सी खाने बानी नगरौँ। महिनामा एकचोटि दुईचोटि खाँदा केही पनि फरक पर्दैन। यहाँ चाहिँ पाउँछ एक वर्षसम्म एक धेरै कडा।